विशेष गरी शिक्षक लाइसेन्स अन्तर्गतको एकाइ 2 मा शिक्षामा नवीनतम चिन्तन छ होला हैन, नवीनतम चिन्तन भन्ने छ। यो सम्बन्धी हामीलाई 3टा 4वटा प्रश्न सोध्छ है, 3 या 4वटा प्रश्न सोध्छ। नाभि निभाइमा 3-4वटा प्रश्न सोधिरहन्छ, एउटा अल्टरनेट पनि हुन्छ, कुनैबाट बढी सोध्छ, कुनैमा 4वटा सोधिन सक्छ, कुनैमा 5वटा पनि 3वटा पनि सोधिन सक्छ। अब यसमा हामी सबैभन्दा पहिला 2.1 मा समावेशी शिक्षा सम्बन्धी एकदमै महत्त्वपूर्ण, यहाँबाट पटक पटक सोधिरहिसकेको छ। समावेशी तथा समाहित शिक्षा सम्बन्धमा चाहिँ हामी हेर्नेछौँ है त, तथा समाहित शिक्षा सम्बन्धमा चाहिँ हेर्नेछौँ। ल, समावेशी तथा समाहित शिक्षा आज हामी डे 1 अन्तर्गत कन्टिन्यू अगाडि बढ्नेछौँ है त। डे 1। ल, सबैभन्दा पहिला हामी के हो त समावेशी तथा अथवा समाहित भनेको के हो त भन्ने विषयमा जाउँ है। बट के हो समावेशी? समावेशी भनेको के हो त साथीहरू भन्नुहोस् त। ल, के हो समावेशी भनेको चाहिँ भन्नुहोस् त। सर तपाईँको नेम चाहिँ के हुन्छ भन्नुभएको छ, अगाडि यो क्लासमा थिइनँ भन्नुभएको छ। ल, मेरो नाम चाहिँ विष्णु सर है, क्लियर छ सर चाहिँ? ल ठिक छ। ल, मेरो नाम चाहिँ विष्णु है, ल विष्णु साउद भनेर मेरो नाम चाहिँ विष्णु साउद है त। ल, समावेशी, समावेशी भनेको एकदमै भेरी इम्पोर्टेन्ट है। यो हाम्रो शिक्षा नियमावली शिक्षा ऐन अन्तर्गत पनि जोडिएको छ। यो समावेशी भन्ने विभिन्न एकाइसँग पनि कम्बाइन हुन्छ। समावेशबाट एउटैबाट 2-3वटा प्रश्न पनि सोधिएको छ लाइसेन्समा। यही समावेशी टपिकबाट दुईटा प्रश्न सोधिएको छ एकै पटक है। त्यसैले समावेशी शिक्षा अथवा समावेशी भनेको के हो, यसको डिपली हामी कन्टिन्यू 9:30 बजीसम्म एकदमै कम्प्लिटली पढ्छौँ है। के हो त समावेशी भनेको चाहिँ? समावेशी भनेको के हो त? समा अनि समाउ अनि मिलाउ। समावेशी भनेको सबैलाई मिलाउने, अर्थात् के हो त? सबैलाई सामेल गर्नु अथवा समावेश गर्नु अथवा सहभागी गराउनु नै के हो त? समावेशी हो। यसलाई हामी तिनवटा पोइन्टमा सम्झ्यौँ है, यसका तिनवटा पोइन्ट। ल, समावेशी भनेको चाहिँ के गर्नु त? सामेल गर्नु है, सामेल गर्नु, सहभागी गराउनु, सहभागी गराउनु अथवा समावेश गराउनु, अथवा के भन्न सकिन्छ त? समावेश गर्नु भनेर है। समावेश गर्नु नै के हो त? समावेशी हो। सामेल गर्नु, सहभागी गराउनु, समावेश गर्नु है, समावेशी भनेको। अब हामी समावेशी शिक्षा अथवा समाहित शिक्षा भन्नाले चाहिँ के बुझ्छौँ त? अर्को पोइन्टमा झन् समाहित शिक्षा अथवा समावेशी शिक्षा भनेको के त? समावेशी शिक्षा भनेर भन्छौँ। के हो त समावेशी शिक्षा भनेको? समावेशी बुझ्यौँ, शिक्षा भनेको त हामीलाई थाहा नै छ। त्यसो भए समावेशी शिक्षा भनेको के हो त? यो के पोइन्ट हेर्नुहोस् है, सामेल गर्नु, सहभागी गराउनु अथवा समावेश गर्नु, सबैलाई एकै ठाउँमा राख्नु। अझै यसका टिप्टी पोइन्ट हामी अहिले जान्छौँ, विभिन्न ऐन विभिन्न अवधारणा ल्याएका कुराहरू जोड्छौँ। मेन की पोइन्टलाई मात्र चाहिँ हेर्दा अगाडि बढौँ है त। ल ल, अब यहाँनिर समावेशी शिक्षा भनेको समाजमा रहेका, हेर्नुहोस् है, समाजमा रहेका विभिन्न वर्गहरूलाई के गर्ने? वर्गहरूलाई छुट्याउने, विभेद गर्ने हो कि सबैलाई सहभागी गराएर है, विभिन्न वर्ग भनेका जस्तै विभिन्न वर्ग, क्षेत्र, समुदाय होइन, सम्प्रदाय, जात जाति अथवा विभिन्न शिक्षाबाट वञ्चित वर्गहरू होलान् होइन। अब उनीहरूलाई चाहिँ के गर्ने त भने आवश्यकता र रुचि अनुसार चाहिँ के गर्ने त? शिक्षा प्रदान गर्ने अथवा गुणस्तरीय जीवनयापनको लागि शिक्षा प्रदान गर्नु नै समावेशी शिक्षा हो भन्न चाहिँ सकिन्छ है त। समाजमा भनेर लेखौँ है, समाजमा रहेका विभिन्न वर्गहरूलाई जस्तै भनेर लेख्दा पनि भयो, पछि हामी लेख्छौँ। जस्तै के के हुन सक्छन् त? जात जाति, समुदाय, सम्प्रदाय, हैन, समुदाय भन्दा पनि लगभग भइहाल्छ हैन, जात जाति समुदाय हैन, क्षेत्र आदि भनेर लेख्नुहोस्। आवश्यकता तथा रुचि अनुसार गुणस्तरीय जीवनयापनको लागि शिक्षाको व्यवस्था गर्नु के हो त? गर्नु समावेशी शिक्षा हो। यो सामान्य शब्दमा है त। अब विभिन्न ऐनले भनेको कुराहरूलाई चाहिँ हामी नोट गर्छौँ। सरी, ल ठिक छ। समावेशी शिक्षा भन्नाले सामान्यतया हामी के यो शब्द सामान्यतया समावेशी शिक्षा भन्ने शब्द कसरी बुझ्छौँ भने समाजमा रहेका विभिन्न वर्गहरू हुन्छन् हैन, विभिन्न वर्ग अथवा सम्प्रदाय, जात जाति, भाषा, धर्म, क्षेत्र विभिन्न हुन्छन् है आदि है। आवश्यकता वर्गहरूलाई आवश्यकता तथा रुचि अनुसार के गर्ने त गुणस्तरीय शिक्षा, गुणस्तरीय जीवनयापनको लागि शिक्षाको व्यवस्था गर्नु भन्नै के हो त? समावेशी शिक्षा हो। अब गुणस्तरीय जीवनयापनको लागि उनीहरूलाई चाहिँ सबै क्षेत्रलाई समेटिन्छ, सबैलाई समावेश गरिन्छ, सामेल गराइन्छ, सहभागी गराइन्छ भने त त्यो के भयो त? स्वतः समावेशी शिक्षा भयो है। यसरी हामीले परिभाषित गर्न सक्छौँ है त। ठिक छ। ल अब यो समावेशी शिक्षाका चारवटा पक्ष छन्, हेर्नुहोस्, भेरी इम्पोर्टेन्ट है। समावेशी शिक्षाका चारवटा स्तम्भ पनि भन्छ, पक्ष पनि भन्छ है, अथवा फोर ए एप्रोचेस पनि भन्छ है, मागहरू उपमागहरू भनेर। ल यो पनि सोधिरहेको हुन्छ है। शिक्षाका फोर ए भनेर। ल समावेशी शिक्षाका फोर ए के हो, के के पर्छन् साथीहरू भन्नुहोस् त। नबुझेको कुराहरू केही छ भने भन्नुहोस् है, त्यस्तो धेरै डिफिकल्ट छैन, एकदमै इजी छ। ल फोर ए अन्तर्गत के के पर्छन् त? समावेशी शिक्षा हुनको लागि अथवा समावेशी शिक्षालाई कार्यान्वयन गर्नको लागि त्यहाँ चाहिँ चारवटा ए हुनुपर्छ। ती चारवटा ए भयो भने अनि मात्र हामी के भन्छौँ भने ए त्यहाँ त समावेशी शिक्षा छ है, अथवा समावेशी शिक्षाको अनुभव हामी फिलिङ गर्न सक्छौँ। त्यो के हो त साथीहरू भन्नुहोस् त? चारवटा एमा चाहिँ ल के हो? एभाइलेबिलिटी होइन, यो के हो त? नेपाली हामी के भन्छौँ यसलाई? उपलब्धता, उपलब्धता भनेर भनिन्छ हो। के भनिन्छ? फोर ए भनेको के हो सर भन्नुभएको छ, त्यही लेख्दैछु है। फोर ए अन्तर्गत कुन पर्दैन, यो समावेशी शिक्षाका फोर ए अन्तर्गत कुन पर्दैन भनेर पनि एक्जाममा सोधिरहेको हुन्छ है। उपलब्धता, एभाइलेबिलिटी भनेको चाहिँ शिक्षा उपलब्ध हुनु पर्यो, त्यस्ता वर्गलाई यदि शिक्षा उपलब्ध भयो खण्डमा अनि समावेशी भनिन्छ भन्ने खालको एउटा यो पक्ष पनि भयो है। अर्को छ एक्सेस, एक्सेसिबिलिटी भनेको चाहिँ के त? पहुँचता हुनु परेको, पहुँच होइन, पाउन सक्ने उपलब्ध त छ तर पहुँच यहाँसम्म पुग्न सक्ने वातावरण त छैन होइन। त्यसलाई त्यो भएन भने पनि समावेशी शिक्षा त हुँदैन, किनभने त्यस्ता नागरिकले जसको पहुँच हुँदैन होइन, महँगो महँगो फी गरिदिएको छ, शिक्षा त उपलब्ध छ, घर गाडी विद्यालय छ, तर त्यहाँ चाहिँ पढ्न सक्ने वातावरण छैन होइन। त्यसलाई हामी के भन्छौँ? पहुँचता, पहुँचता भनेर भन्छौँ है। एक्सेसिबिलिटी भनेको चाहिँ के त? पहुँचता। अर्को छ, अब यदि हामीले शिक्षा त लिँदैछौँ तर त्यहाँ एक्सेप्टेबिलिटी छ कि छैन, एक्सेप्टेबल अथवा स्वीकार्यता, तपाईँलाई स्वीकार्यता छ कि छैन? स्वीकार्यता भन्छ है, अथवा स्वीकार्यता भनेर स्वीकार्य छ कि छैन त्यहाँ होइन, त्यो शिक्षा तपाईँको लागि स्वीकार्य छ कि छैन, अथवा तपाईँ त्यो शिक्षा प्राप्तको लागि स्वीकार्य छ कि छैन। यदि स्वीकार्य छ भने त्यो समावेशी शिक्षा भयो। अब तपाईँले पढ्न पाउँदैन भन्ने खालको भयो भने के समावेशी शिक्षा हुन्छ त?
अब अपाङ्गता भएको विद्यार्थी विद्यालयमा आयो भने अब तिमीले भर्ना गर्न पाउँदैनौ भन्न मिल्छ? मिल्दैन है। त्यसलाई हामी के भन्छौँ? एक्सेप्टेबिलिटी भन्छौँ है। अथवा त्यो शिक्षा के हुनु पर्यो? स्वीकार्यता हुनु पर्यो, स्वीकार्य हुनु पर्यो है। अर्को छ अनुकूलता, एडेप्टेबल। के भनिन्छ साथीहरू? एडेप्टेबल भनेर भनिन्छ होइन। BILITY adaptable भनेको चाहिँ अनुकूलता, अनुकूलता। अब शिक्षा त छ, शिक्षामा हेर्नुहोस् त उपलब्धता छ, पहुँच छ, स्वीकार्यता त छ, तर अनुकूल भएन है। अहिले वर्तमान शिक्षा अथवा परिवेश अनुसार यो 21औं शताब्दी युग अनुसारको शिक्षाको उपलब्धता भएन अथवा अनुकूलता भएन होइन। कस्तो खालको है शिक्षा आवश्यकता छ त्यो खालको अनुकूलता भएन भने पनि त्यहाँ समावेशी शिक्षा हुँदैन होइन, उसले पढ्न पाएन नि त है। त्यसैले चाहिँ त्यहाँ पनि समावेशी शिक्षाका चाहिँ धारणाहरू तथा मागहरू चाहिँ रहन्छन्। यी चारवटा है त। तपाईँले समावेशी शिक्षाको 4A अन्तर्गत कुन पर्दैन भनेर सामान्यतया होइन, एभाइलेबल, उपलब्ध, एक्सेस, पहुँच होइन, एक्सेप्ट भनेको स्वीकार्य, एडेप्टेबल भनेको चाहिँ अनुकूल अथवा अनुकूलता। यी चारवटा पोइन्टहरू चाहिँ बुझेको हुनु पर्यो। ठिक छ, क्लियर हुनुहुन्छ? ल भन्नुहोस् त, ल बुझ्नु भयो कि भएन भन्नुहोस् त। प्रिङ्किलाजी सर बुझेन भन्नुभएको छ, सुरुबाट हेर्नु भएको छ। के भने मैले? समावेशी शिक्षाका चारवटा ए, 4A है, अथवा माग अथवा उपागम भन्छ यसलाई, एप्रोचेस पक्ष है, अथवा उपागम पनि भन्छ। चारवटा पक्ष समावेशी शिक्षा हुनुको लागि तपाईँको विद्यालयमा समावेशी शिक्षा वातावरण छ कि छैन, अथवा त्यो समावेशी शिक्षा व्यक्तिमा भनौँ न जनतामा अथवा सिकारुमा व्यक्तिमा त्यो चाहिँ फिलिङ छ कि छैन, त्यसको लागि चाहिँ हाम्रो यी चारवटा पक्ष छन् भने अनि तपाईँको समावेशी शिक्षा हुन्छ है भन्ने खालको पनि आशा राख्न सक्छौँ। एभाइलेबिलिटी हुनु पर्यो, उपलब्धता हुनु पर्यो। पहिला त शिक्षा उपलब्ध हुनु पर्यो, अनि उपलब्धसँगै उपलब्ध मात्र भएर भएन, पहुँच हुनु पर्यो होइन। अनि त्यसपछि स्वीकार्यता, त्यो शिक्षाले सबैलाई भनौँ न त्यो समाजले सबैले स्वीकार्ने खालको शिक्षा हुनु पर्यो होइन। अनि अनुकूल हुनु पर्यो होइन, समय अनुकूल सबै अनुसारको अनुकूलताको शिक्षा हुनु पर्यो। यो चारवटा पक्ष भयो भने के हुन्छ? समावेशी शिक्षा हुन्छ भन्ने धारणा पनि व्यक्त गरेका छन्। ठिक छ, ल बुझेको छैन भने भन्नुहोस् है, नबुझेको कुराहरू केही छ भने भन्नुहोस्। यी चारवटा पक्ष भेरी इम्पोर्टेन्ट, 4A। ल अब हामीले कहिलेकाहीँ के सोध्छ भने समावेशी शिक्षा कस्तो वर्गको लागि आवश्यकता छ है, प्रमुख वर्गहरू तलका मध्ये समावेशी शिक्षाको प्रमुख वर्गहरू कुन होइन भन्ने खालका पनि प्रश्न सोधिरहेको हुन्छ। ल समावेशी शिक्षाका आवश्यकता वर्ग कस्तो वर्गलाई चाहिँ समावेशी शिक्षा आवश्यक रहन्छ त? शिक्षाको आवश्यकताका वर्गहरू, आवश्यकता, समावेशी शिक्षाको आवश्यकता कुन वर्गलाई त? कुन वर्गलाई है, म पोइन्टेड गरेर सबै लेखाउँछु। कुन वर्गलाई पढ्न सहज हुन्छ, कुन वर्गलाई भन्नुहोस् त, कुन कुन वर्गलाई समावेशी शिक्षाको आवश्यकता हुन्छ? विशेष गरी समावेशी शिक्षाको आवश्यकता कुन वर्गलाई हुन्छ भन्दा महिला शिक्षा, महिलालाई कसलाई हुन्छ? महिलालाई हुन्छ होइन। विशेष गरी आदिवासी जनजाति, आदिवासी जनजाति होइन, विशेष गरी के गर्ने त शिक्षाको मूलभूत रूपमा चाहिँ समावेश गर्न सक्ने होइन, गर्नुपर्ने वर्गहरूलाई जोडेको है त। ठिक छ, मधेसी अनि अरू के होला नि त भन्नुहोस् त? दलित अनि अपाङ्गता भएका, ल अपाङ्गता भएका अरू के हुन सक्छन्? द्वन्द्व पीडित होइन, के भनिन्छ साथी? द्वन्द्व पीडित अथवा हामी यसलाई के पनि भन्छौँ? द्वन्द्व पीडित अथवा द्वन्द्व प्रभावित भनेर होइन। ल द्वन्द्व पीडित भन्दा पनि भयो अथवा द्वन्द्व प्रभावित भन्दा द्वन्द्व पीडित भयो होइन। अनि अनाथ बालबालिका भयो, अनि अर्को चाहिँ भौगोलिक विकटता, भौगोलिक विकटता, विपन्न बालबालिकालाई आवश्यक पर्छ। भौगोलिक विकटता भएको त्यस्तो क्षेत्रमा पनि भन्नु समावेशी शिक्षाको आवश्यकता पर्ने भयो है। अब अपाङ्गता भनिसकेपछि लगभग अशक्त, अपाङ्गता लगभग सबै कुराहरू आइरहन्छ होइन। अनि अर्को चाहिँ के त, अनाथ भनेको चाहिँ विशेष गरी सडक बालबालिका है, सडक बालबालिका भनेर पनि लेख्न मिल्छ। ल, सडक बालबालिका आदि भनेर लेखौँ है त। आदि यस्ता वर्गहरूको लागि चाहिँ, यस्ता बालबालिका लागि चाहिँ के चाहिन्छ भन्दा समावेश शिक्षाको आवश्यकता पर्दछ। ठिक छ। तपाईँलाई समावेश शिक्षाको आवश्यकता तलका मध्ये कस्तो वर्गलाई अथवा कस्तो बालबालिकालाई बढी महत्त्वपूर्ण होला भनेर पनि सोधिन सक्छ होइन। त्यति बेला यसो बुझेर चाहिँ लेख्न सकिन्छ है। जस्तै तपाईँलाई अप्सनमा के आइदियो हेर्नुहोस् त, अप्सनमा के आइदियो भने समावेश शिक्षाको आवश्यकता तलका मध्ये कुन वर्गलाई बढी महत्त्वपूर्ण होला होइन भनेर सोधिन सक्छ। ल तपाईँलाई अप्सनमा कुन दियो भने ल क दियो, हेर्नुहोस् है, भन्नुहोस् है, क दियो, ख दियो, ग दियो, ल घ दियो, कसलाई हुन सक्छ ल भन्नुहोस् त? क ख ग घ, यहाँ छ ग, कुनलाई हुन सक्छ ल मलाई भन्नुहोस् त? पिछडिएका पनि हुन्छन्, पिछडिएका बालबालिका पनि भन्न मिल्यो है। ल आदि भन्ने मैले पिछडिएका, ल कुनलाई हुन सक्छ? आदिवासी, जनजाति, मधेसी, दलित र विपन्न। समावेशी शिक्षाको आवश्यकता कुन वर्गलाई बढी महत्त्व होला, कुनलाई होला भन्नुहोस् त? अल त अप्सनै छैन त, अल त अप्सनै छैन। हो, विपन्न होला नि होइन र? विपन्न भन्नुहोस्, विपन्नभित्र त विपन्न दलित हुन सक्छन्, विपन्न मधेसी हुन सक्छन्, विपन्न आदिवासी हुन सक्छन्। विपन्नभित्र त सबै पऱ्यो नि होइन, आर्थिक रूपले विपन्न होइन, आर्थिक रूपले विपन्न, यी चारवटा अप्सन मध्ये विपन्न महत्त्वपूर्ण भयो होइन। अब त्यसरी पनि प्रश्न सोधिरहेको देखिन्छ है। अथवा तपाईँलाई समावेशी शिक्षाको आवश्यकता तलका मध्ये कुन वर्गलाई रहन्छ अथवा आवश्यकता पर्दछ भनेर माथिका सबै पनि दिन सक्छ अप्सनमा। त्यसैले चाहिँ केही नभएकालाई हेर्नुपर्छ पहिला, हो त्यही हो। ठिक छ, ल यसमा क्लियर हुनुहुन्छ? ल भन्नुहोस् त, समावेशी शिक्षा कसलाई रहेछ भन्ने कुरा बुझ्नुभयो? लगायत धेरै कुराहरू छन् है, धेरै छन्, धेरै बालबालिकाहरू छन्, ती लाई सम्झिनु होला। ल क्लियर हुनुहुन्छ है? नबुझेको छ भने भनिहाल्नुहोस्, पोइन्ट टु पोइन्ट। लास्टमा सर, लास्टमा मैले बुझिनँ नभन्नु होला नि, फेरि अहिले भन्ने हो, नबुझेको कुरा ट्याक्कै अहिले भन्ने। लास्टमा सर मैले केही बुझिनँ फेरि भनिदिनुहोस्, सुरुदेखि भनिदिनुहोस् नभन्नु होला है त। ल अब हामीलाई यो समावेशी शिक्षाको महत्त्व के हो भनेर सोधिरहेको हुन्छ कि साथीहरू, हेर्नुहोस् है। समावेशी शिक्षाको महत्त्व अथवा उद्देश्य, फाइदा, शिक्षाको महत्त्व भने पनि, फाइदा भने पनि, उद्देश्य भने पनि, औचित्य भने पनि, जे भन्नुहोस् है हामी बुझ्न सक्छौँ। ल यसको उद्देश्य, महत्त्व, फाइदा भनेको के हो त भने विभिन्न वर्गीय, जातीय, धार्मिक, सांस्कृतिक तथा विभेदको अन्त्य गर्नु पनि हो। किनभने सबैलाई समावेश गरिसकेपछि त्यहाँ विभेदको वातावरण रहँदैन। त्यसैले के गर्न सकिन्छ त, वर्गीय, जातीय, धार्मिक तथा सांस्कृतिक विभेदको अन्त्य गर्नु। हेर्नुहोस् है, विभेदको अन्त्य गर्नु पनि यसको महत्त्व होला कि नहोला? ल भन्नुहोस् त, होला कि नहोला भन्नुहोस् त। ल होला कि नहोला? समावेशी शिक्षाको महत्त्व, फाइदा, उद्देश्य यो होला कि नहोला भन्नुहोस् त। विभिन्न वर्गीय, जातीय, धार्मिक तथा साम्प्रदायिक, विभिन्न सांस्कृतिक होइन त्यस्तामा भएका विभेदहरूलाई अन्त्य गर्नु। किनभने सबैलाई समावेश गरेर सबैको पहुँच र सबैलाई शिक्षा प्रदान गर्न सक्यो भने त्यो प्रति, त्यस्ता विभेदहरूप्रति चाहिँ के हुन सक्छ त, निरुत्साहित अथवा अन्त्य हुन सक्छ। त्यसैले समावेशी शिक्षाको महत्त्व पनि रहेको छ। अर्को के छ भने सामाजिक न्याय कायम गर्नु। हेर्नुहोस्, सामाजिक न्यायलाई थाहा छैन साथीहरू, सामाजिक न्याय भनेको के हो त?
लगभग बुझ एउटै एउटै लाग्छ है यो सामाजिक न्याय भन्नु र समावेशी शिक्षा भन्नु, सामाजिक न्यायमा शिक्षा भन्नु र समावेशी शिक्षा भन्नु लगभग एउटै एउटै हो है, बुझ्न सजिलो हुन्छ। सामाजिक न्याय कायम गर्नु, सामाजिक न्याय कायम गर्नु, समाजमा सामाजिक अथवा सामाजिक न्याय कायम गर्नु। सामाजिक न्याय भनेको त्यस्ता वर्ग जुन चाहिँ शिक्षाको क्षेत्रबाट वञ्चित भएका छन्, जसलाई के गर्नुपर्छ, समावेश सामेल गराउनु पर्नेछ, जसलाई सहभागी गराउनु पर्नेछ, जसलाई विशेष अवसर दिनुपर्छ, हो त्यसरी दिइन्छ भने त्यो नै के हो त, सामाजिक न्याय भयो। अघि नै हामीले चारवटा अप्सन मध्ये हो, चारवटा मध्ये यसलाई दिनु चाहिँ उपयुक्त होला, बढी महत्त्व यसलाई होला, बढी समावेश गर्नुपर्ने यसलाई होला भनेर हामीले विपन्नलाई छनौट गऱ्यौँ होइन। त्यो नै के हो त, सामाजिक न्याय हो, ठिक छ। त्यसलाई सामाजिक न्याय कायम गर्नु समावेश शिक्षाको महत्त्व पनि हो है त। अर्को छ समतामूलक समाज निर्माण गर्नु, समतामूलक समाज निर्माण गर्नु। प्रास पढ्ने साथीहरूलाई भेरी इम्पोर्टेन्ट है यो दोस्रो पत्रमा निर्माण गर्नु। ल, समतामूलक समाज निर्माण गर्ने। समतामूलक भनेको थाहा छ तपाईँहरूलाई, के गर्ने त, त्यही फरक फरक भएकालाई विशेष अवसर प्रदान गरेर के गर्ने त, एउटै स्तरमा ल्याउने पनि हो होइन। किनभने तपाईँलाई थाहा छ विपन्नलाई विशेष ग्राह्यता दिने होइन, महिलालाई विशेष ग्राह्यता दिने, दलित बालबालिकालाई विशेष ग्राह्यता दिने होइन, विभिन्न छात्रवृत्ति विभिन्न प्रोत्साहन कार्यक्रमहरू दिने। त्यो के हो त भन्दा समतामूलक समाज, विभेद रहेर के गर्ने त, एउटै अवस्थामा ल्याउने कार्य हो होइन। त्यसैले समतामूलक समाज निर्माण गर्नु पनि समावेश शिक्षाको के हो त, उद्देश्य, महत्त्व, फाइदा पनि रहन सक्छ। ल, शिक्षालाई सबैको लागि है, शिक्षा सबैमा के गर्ने त, सबैको लागि शिक्षालाई सुनिश्चित गर्नु। ल हेर्नुहोस् त, सबैको लागि शिक्षामा पहुँचको सुनिश्चितता गर्नु, सुनिश्चितता गर्नु पनि यसको उद्देश्य फाइदा हो होइन र। नेपालको संविधानले नै भनेको छ प्रत्येक बालबालिकालाई आधारभूत तहसम्मको शिक्षाको पहुँचको हक हुनेछ होइन। त्यसैले अब समावेशी शिक्षाले के गर्छ, विशेष गरी सबैका लागि शिक्षामा, सबैलाई शिक्षामा जोड्ने अथवा सबैलाई पहुँच पुर्याउने काम पनि गरेको हुन्छ, ठिक छ। ल, अर्को छ शिक्षालाई सर्वसुलभ बनाउने र पहुँचयोग्य बनाउने है। माथि पनि भनिसकेका छु, शिक्षालाई के गर्ने, सर्वसुलभ र पहुँचयोग्य बनाउने, पहुँचयोग्य बनाउनु यसको उद्देश्य पनि रहेको छ साथीहरू, ठिक छ। ल, अनि अर्को एउटा पोइन्टमा लेखौँ, विभिन्न वर्गका होइन, विभिन्न वर्ग तथा समुदायको संस्कृति तथा सामाजिक अवस्थाको संरक्षण गर्नु पनि हो है। कसरी हुन्छ सर भन्ने अहिले म बुझाइदिन्छु है। विभिन्न वर्ग समुदायका सांस्कृतिक अवस्था, सांस्कृतिक संरक्षण गर्नु भनेर लेख्दा पनि भयो है त। सांस्कृतिक अथवा सांस्कृतिक भनेर ठिक छ, सांस्कृतिक संस्कृति भनेर बुझ्न मिल्छ, सांस्कृतिक संस्कृतिको संरक्षण गर्नु भनेर लेखौँ है त, मिलाएर संरक्षण गर्नु। अब के हुन्छ भने हेर्नुहोस् है, जस्तै एउटै कक्षा कोठामा तपाईँ अहिले पनि हामी यहाँनिर हेर्नुहोस् त, हामी पनि यहाँ विभिन्न प्रकारका विभिन्न भनौँ न विभिन्न समुदाय विभिन्न वर्ग क्षेत्रका विद्यार्थीहरू साथीहरू जोडेका छौँ पक्कै पनि होइन। कुनै मधेसी साथीहरू हुनुहुन्छ होला, कुनै जनजाति हुनुहुन्छ होला, कुनै भनौँ न लोपोन्मुख जातिका त्यहाँबाट पनि हुनुहुन्छ होला, विभिन्न समुदाय विभिन्न हिमाल पहाड तराई विभिन्न क्षेत्रबाट हुनु छौँ हामी होइन। जब एउटै कक्षामा हुन्छौँ त्यहाँ के हुन्छ भने सबैको एकअर्कोप्रति सम्मान र विभिन्न स्रोतहरूको आधारमा होइन, त्यही अब समुदाय होइन मधेसी समुदायमा कस्तो खालको भाषा वेशभूषा हुन्छ के हुन्छ भनेर हामीले कुनै एउटा भिडियो ल्याएर ल्याइरहनु पर्दैन, किनभने हामीसँगै त्यस्ता व्यक्तिहरू अथवा स्रोतहरू हुनुहुन्छ। त्यसैले चाहिँ के गर्न सकिन्छ भने एकले अर्कोको संस्कृतिलाई होइन विभिन्न वर्ग तथा समुदायका संस्कृतिको संरक्षण गर्न पनि यहाँ के गरिन्छ, आत्मसम्मान तथा सम्मान कार्यक्रम पनि हुन्छ भन्नु खोज्यो है त। त्यसैले के गर्न सकिन्छ त, विभिन्न वर्ग समुदायका संस्कृतिको संरक्षण गर्नु पनि समावेशी शिक्षाको महत्त्व तथा फाइदा पनि हो होइन। नत्र विशेष अलग अलग गरिदियो भने सबैलाई एउटैमा जोड दिएन होइन, तपाईँ अर्को समुदायको मान्छे यहाँ पढ्न पाउँदैन भन्यो भने के हुन्छ, एकले अर्कोलाई चाहिँ के हुन्छ, अर्को संस्कृतिप्रति प्रहार हुन सक्छ है त, विभेद हुन सक्छ। त्यसैले चाहिँ यो चाहिँ के हो त, समावेशी शिक्षाको महत्त्व तथा फाइदा उद्देश्य रहेको छ। अब प्रश्न कसरी आउँछ सर? प्रश्न समावेशी शिक्षाको महत्त्व तलका मध्ये कुन हो होइन, सबैभन्दा बढी महत्त्व कुन होला, बढी उपयुक्त कुन होला, माथिका सबै पनि हुनसक्छ होइन, व्याख्या गरेको लामो उत्तर पनि हुनसक्छ। हामीलाई सोध्ने भनेको यही है त, समावेशी शिक्षा किन आवश्यक पर्छ, किन प्रयोगमा ल्याइन्छ, विद्यालयमा समावेशी शिक्षाको महत्त्व के हो, समाजमा समावेशी शिक्षा किन आवश्यक पर्छ होइन, यी विविध तरिकाले आउन सक्छ। त्यहाँ चाहिँ केही न केही यी पोइन्टहरू चाहिँ जोडिएको हुन्छ। ल भन्नुहोस्, ल ल स्क्रिनसट गर्नु पर्यो भन्नु, ल स्क्रिनसट गर्नुहोस्। यसमा क्लियर हुनुहुन्छ? ल भन्नुहोस्, समावेशी शिक्षाको महत्त्व, फाइदा तथा उद्देश्यमा क्लियर हुनुहुन्छ भन्नुहोस् त। ल ल भन्नुहोस्, क्लियर हुनुहुन्छ? नबुझ्यो केही छ भने भनिहाल्नुहोस् है। ल एकचोटि फेरि बुझाइदिनु सर भन्नुभएको छ, यो यहाँनिर बुझेन भन्न सकियो है, एकचोटि सबै बुझाउनु त कहाँ सक्यो त नि। भिडियो हेर्नुहोस् है सुशीलजी, कहाँनिर के बुझ्नु भएन? ल अन्तिममा तपाईँले माइक अन गरेर नै तपाईँसँग कुराकानी गरेर नै हामी छलफल गरौँला है त। शिक्षक लाइसेन्सको साथीहरू सबैजना हुनुहुन्छ होला, तपाईँहरू लास्टसम्म रहनुहोस्, जसरी पनि लाइसेन्स निकाल्नुपर्छ। लाइसेन्स निकाल्न त्यति गाह्रो छैन होइन, त्यति गाह्रो छैन, तर पढ्नु चाहिँ पर्छ, नपढेर त गाह्रो हुने नै भयो होइन। त्यसैले चाहिँ तपाईँ ढुक्क हुनुहोस्, तर मेहनत गर्नुहोस्। तपाईँ लाइसेन्सको लागि हामी पढेकै होइन, आयोगको लागि तयारी गर्नको लागि, सिफारिस हुनको लागि पढ्ने हो है। लाइसेन्स पढ्नको लाइसेन्स मात्रै निकाल्नु छ भने त लगभग 15-20 दिनको लागि मैले दिएको आइडियाबाट जानुहुन्छ भने 100% नाम निस्किन्छ। 15 दिनमा मैले भनेअनुसार आइडिया अनुसार जानुपर्छ, गयो भने तपाईँको नाम चाहिँ 100% निस्किने हो। तर हामी लाइसेन्सको लागि मात्र होइन, आयोगको लागि पढ्छौँ है त। ल अब यो समावेशी तथा समय शिक्षा सम्बन्धमा अन्तर्राष्ट्रिय प्रतिबद्धता तथा अन्तर्राष्ट्रिय प्रयासहरू के के भएका छन् त? अन्तर्राष्ट्रिय प्रतिबद्धता भनेर लेखौँ है त। अन्तर्राष्ट्रिय प्रतिबद्धता, अन्तर्राष्ट्रिय के भन्छ त? प्रतिबद्धता बद्धता भनेर भनिन्छ है त। अन्तर्राष्ट्रिय प्रतिबद्धता अथवा कार्यक्रमहरू कहाँ के भएका छन् भन्ने कुरा हो। अब यसमा यो के हो कस्तो भनेर त्यति हामीलाई इम्पोर्टेन्ट छैन, यसका डेटहरू सोधिन सक्छ है। समावेशी शिक्षा सम्बन्धी, समावेशी शिक्षा सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धता भनेर हेर्नुहोस् है। भेरी इम्पोर्टेन्ट, प्रास तयारी गर्नको लागि धेरै इम्पोर्टेन्ट। अब यो अन्तर्गत चाहिँ एउटा कराची सम्मेलन भन्ने छ। कराची सम्मेलन, कराची सम्मेलन पनि समावेशी शिक्षा सम्बन्धमा नै रहेको छ है। यो कहिले भएको हो त भन्दा सन् 1960मा, सन् 1960मा भएको। यति मात्र सम्झ्यो, धेरै छलफल गरिरहनु परेन है त। ल कराची सम्मेलन भन्ने है त। अनि अर्को छ जोम्टियन घोषणापत्र। यिनीहरूले के गरेको भने समावेशी शिक्षालाई प्रतिबद्धता जाहेर गरेको अथवा समावेश गरेको अथवा तिनीहरूलाई समावेशी शिक्षा कायम गराउनुपर्छ, समावेशी शिक्षा सम्बन्धी कार्य गरेको भनेर सम्झिनुहोस् है त। जोम्टिन सम्मेलन, जोम्टिन सम्मेलन भनेको इएफए होइन, सबैको लागि शिक्षा अन्तर्गतको, सबैको लागि शिक्षा अन्तर्गतको जोम्टिन सम्मेलन भन्ने छ होइन। एजुकेसन फर अल, के अरे फर अल भनेर इएफए, या एजुकेसन फर अल। यसले पनि के गरेको भने समावेशी शिक्षा सम्बन्धी चाहिँ कार्यहरू जोड दिएको अथवा के गरेको त समावेश गरेको जोम्टिन सम्मेलन भनेर त, जोम्टियन अथवा जोम्टिन घोषणापत्र, जोम्टिन सम्मेलन भनेर भनिन्छ। कहिले हो भन्नुहोस् त? ल समावेशी शिक्षालाई जोम्टिन सम्मेलनबाट हेर्नुहोस् है। इएफएका तिनवटा छन्, इएफएका तिनवटा छन् साथीहरू। एजुकेसन फर अलका चाहिँ सुरुमा के हो त?
जोमटिन सम्मेलन भयो होइन। अनि त्यसपछि के भयो त? जोमटिन पछि के भयो भन्नुहोस् त? डकार सम्मेलन अनि इन्चोन सम्मेलन छन् नि, हो। यो जोमटिन सम्मेलन 1990, सन् 1990 थाइल्यान्डको जोमटिन सहरमा भएको एजुकेसन फर अल पहिलो सम्मेलन अन्तर्गत रहेर के गरेको थियो भने समावेशी शिक्षा सम्बन्धमा चाहिँ उसले पनि जोड दिएको थियो है त। कराची भनेको एउटा सम्मेलन हो क्या, कराची सम्मेलन, जसमा चाहिँ समावेशी शिक्षा सम्बन्धमा चाहिँ उसले चाहिँ प्रारम्भ गरेको थियो भन्ने खालको चाहिँ बुझौँ है त। ठिक छ। 2000 भन्नुभएको छ निर्मलाजी, 2000 भएन है, 2000 होइन, 2000 भनेको चाहिँ डकार सम्मेलन। त्यसपछि डकार सम्मेलनले पनि यसलाई जोड दिएको, डकार सम्मेलन, इएफए को डकार सम्मेलन कहिले भएको हो त? सन् 2000। तपाईँलाई धेरै चाहिँ बुझिरहनु पर्दैन। कराची सम्मेलन कहिले भन्दा सन् 1960, जोमटिन सम्मेलन कहिले? सन् 1990, डकार सम्मेलन कहिले? सन् 2000। ठिक छ, 2000। एउटा अर्को महत्त्वपूर्ण छ 2002 है, 2002। अर्को महत्त्वपूर्ण के छ भने 2002मा चाहिँ यो सहस्राब्दी कार्य ढाँचा पनि होइन, यो मिलेनियम च्यालेन्ज गोल्स भन्ने छ होइन, सहस्राब्दी कार्य ढाँचा भनेर, सहस्राब्दी भनेर होइन, के भनिन्छ साथीहरू भन्नुहोस् त? सहस्राब्दी कार्य ढाँचा, कार्य ढाँचा सन् 2002मा भएको। यसले पनि के गरेको छ? समावेशी शिक्षा सम्बन्धी जोड दिएको छ। ल, सहस्राब्दी भनेर लेख्नुहोस्। अनि अर्को एउटा के छ भने इन्चोन घोषणा कहिले त भन्नुहोस् त साथीहरू? इन्चोन घोषणा, इएफए को इन्चोन घोषणा कहिले त? सन् 1915, 2015 है, 1915 होइन, 2015, 2015, भेरी इम्पोर्टेन्ट। इन्चोन घोषणा हामी पछि पढ्छौँ। इन्चोन घोषणाको बारेमा त लाइसेन्समा एउटा टपिक नै छ है, त्यो पछि पढ्छौँ। अनि अर्को छ एसडिजी, दिगो विकासका लक्ष्य अन्तर्गत, दिगो विकासको लक्ष्य अन्तर्गत पनि समावेशी शिक्षालाई जोड दिएको छ होइन र? दिगो विकासका लक्ष्य एसडिजी, एसडिजी गोलसँग पनि सस्टेनेबल डेभलपमेन्ट गोल अन्तर्गत पनि जोड दिएको छ, जसमा चाहिँ सन् 2000 कहिलेदेखि भन्नुहोस् त? 2016देखि 2030सम्म कायम गरेको छ है एसडिजीसँग। यिनीहरूले के गरेको छ भने शिक्षा सम्बन्धी के गरेको छ त? शिक्षा सम्बन्धमा चाहिँ शिक्षा के अन्तर्राष्ट्रिय प्रतिबद्धता जनाएका, कस्तो शिक्षा? समावेशी शिक्षा हुनुपर्छ है भन्ने खालको चाहिँ जाहेर गरेको पाइन्छ है त। ठिक छ। ल, अब यहाँनिर एउटा छुट्यो, एउटा के छुट्यो भने भेरी इम्पोर्टेन्ट। अब यो अन्तर्राष्ट्रिय प्रतिबद्धता अन्तर्गत भेरी इम्पोर्टेन्ट है, भेरी इम्पोर्टेन्ट। ल, जसलाई हामी के भन्छौँ भने समावेशी शिक्षाको अवधारणा सम्बन्धी महत्त्वपूर्ण अन्तर्राष्ट्रिय सम्मेलन कुन हो अथवा कहाँबाट कुन सम्मेलनबाट समावेशी शिक्षाको अवधारणा आएको भनेर चाहिँ सोधिरहन्छ। ल भन्नुहोस् त, कहाँबाट हो भन्नुहोस् त? सालामान्का, सालामान्का सम्मेलन भन्ने छ। हेर्नुहोस्, कहिले हो यो? स्पेनको सालामान्का भन्ने ठाउँमा भएको। यो कहिले भएको त साथीहरू? भेरी इम्पोर्टेन्ट छ यो। स्पेनको है समावेशी शिक्षाको अवधारणा ल्याएको सर्वप्रथम यसले जोड दिएको अथवा अवधारणा आएको भनेर है त। पहिलो सम्मेलन भनेको चाहिँ सालामान्का, सालामान्का भने स्पेनको सालामान्का भन्ने सहरमा भएको, जुन चाहिँ सन् 1994मा भएको है। कहाँ भएको भन्दा स्पेनमा, स्पेनमा भएको। यसलाई हामी के भन्छौँ भने हेर्नुहोस् है, यो सम्मेलन नै के हो त? समावेशी शिक्षाको अवधारणा प्रस्तुत गर्ने पहिलो अन्तर्राष्ट्रिय सम्मेलन, अन्तर्राष्ट्रिय सम्मेलन।
ठिक छ। ल, त्यहाँ चाहिँ विशेष गरी समाहित शिक्षाबाट आएको पाइन्छ है, समाहित शिक्षा सम्मेलन भनेर। ल, यसलाई चाहिँ यसो बुझ्नु होला। ठिक छ। कहिले हो त सालामाङ्का एकदमै महत्त्वपूर्ण है। यहाँनिर कहिले भएको भन्दा जुन 7 देखि 10 मा, जुन 7 देखि 10 फुल डेट लेख्नुहुन्छ भने कहिलेदेखि भएको, कहिले भएको भन्दा यो सन् 1994 जुन 7 देखि 10 स्पेनमा भएको है त, स्पेनमा भएको। अब यसको विशेष उद्देश्य भनेको नै के हो त भन्दा यो सालामाङ्का सम्मेलनको विशेष उद्देश्य के हो भन्दा है, यो सोधिरहन्छ, यहाँबाट लाइसेन्स पनि सोधेको छ। यसले के गर्छ भने विशेष आवश्यकता भएका बालबालिकाको शिक्षासँग सम्बन्धित रहेर चाहिँ यो जोडेको, अथवा समावेशी शिक्षाको अवधारणा कहाँबाट आयो भन्यो भने आवश्यकता, विशेष आवश्यकताबाट आएको यो है। विशेष आवश्यकता बालबालिकालाई शिक्षामा कसरी जोड दिने भनेर चाहिँ त्यहीँबाट के ल्यायो त समावेशी शिक्षाको अवधारणा आएको पाइन्छ है त। यसको सम्बन्ध अथवा उद्देश्य है, यसको सम्बन्ध तथा उद्देश्य कोसँग रहन्छ भने, कोसँग रहेको थियो भने विशेष आवश्यकताका बालबालिकालाई के जोड्ने त? विशेष आवश्यकताका बालबालिकालाई के जोड्ने? विशेष आवश्यकताका बालबालिकालाई शिक्षामा जोड्ने अथवा शिक्षामा के गर्ने त? शिक्षासँग सम्बन्धित रहेर नै जोडेको थियो है। विशेष आवश्यकता बालबालिकालाई शिक्षामा सम्बन्धित गराउने, समावेश गराउने भन्नु है त, समावेश गराउने यसको सम्बन्ध चाहिँ रहेको थियो। यहीँबाट के आयो त भन्दा यो सालामाङ्काबाट नै हेर्नुहोस् है, विशेष आवश्यकताका बालबालिका, यो विशेष आवश्यकता अन्डरलाइन गर्नु होला, विशेष आवश्यकता बालबालिकालाई शिक्षामा समावेश गराउने उद्देश्य तथा सम्बन्धको साथमै के आयो त सालामाङ्का सम्मेलनबाट समावेशी शिक्षाको अवधारणा आएको भन्ने चाहिँ बुझ्नु पर्यो है त। ठिक छ, ल भन्नुहोस् त के कति बुझ्नुभयो यो चाहिँ? ल ल, यसले नै के गरेको त भन्दा समावेशी शिक्षालाई महत्त्वपूर्ण रूपमा योगदान दिएको यो सम्मेलनबाट विश्वव्यापी रूपमा अगाडि बढाएको है। कहिलेकाहीँ तपाईँलाई अवधारणा आएको भन्ने भइहाल्यो होइन, अथवा विश्वव्यापी रूपमा समावेशी शिक्षालाई, समावेशी शिक्षाको अवधारणालाई के गरेको? विश्वव्यापी रूपमा समावेशी शिक्षाको अवधारणालाई अगाडि बढाउन महत्त्वपूर्ण योगदान दिएको। ठिक छ, योगदान दिएको। ल, सालामाङ्का भेरी इम्पोर्टेन्ट, यो धेरै पटक सोधेको छ प्रासमा। ल, यसमा नबुझेको केही छ भने भनौँ साथीहरू, केही छ? सालामाङ्का 1994 मा स्पेनमा है त। ठिक छ, ल भन्नुहोस् त। छैन? बुझ्यौ छैन मुनाजी? के छ भन्नुहोस् त। ल निर्मलाजी बुझ्यो सर भन्नुभएको छ। अरू साथीहरू खै? ए बुझेको छु, ल ठिक छ। के भन्नुभएको छ? धेरै गाउँ के अरे गगाउन भएर के गगाउन भन्नुभयो? बुझेन हौ तपाईँले भनेको, तपाईँले लेखे बुझेन। प्रब्लम छैन सर भन्नु बुझेको छ। अब यो डेटहरू त घोक्नुपर्छ, डेट त घोक्नुपर्छ है। ल एकचोटि भन्नुहोस् त, सन् 1994 मा होइन सबैभन्दा पहिला हामीले के लेख्यौँ होइन? त्यति डेट धेरै जस्तो डेट सोध्दैन, यो प्रायः इम्पोर्टेन्ट छ, यो इम्पोर्टेन्ट छ है, यो एकदमै इम्पोर्टेन्ट छ। यसलाई हेर्नुहोस् सालामाङ्कालाई। 1960 मा पहिला कराची सम्मेलन आएको थियो, त्यहाँ समावेशी शिक्षा कुरालाई जोड दिएको थियो।
तर त्यो अवधारणाको रूपमा अगाडि बढाएको थिएन। तर कराची सम्मेलन पनि समावेशी शिक्षा सम्बन्धित छ भनेर सम्झिनुहोस् है। त्यसपछि जोम्टिन सम्मेलन भनेको यो त एजुकेसन फर अल, सबैका लागि शिक्षाका तीनवटा सम्मेलन, जोम्टिन, डकार र इन्चोन सम्मेलन भयो होइन। जोम्टिन सम्मेलन 1990मा थाइल्यान्डमा भएको, डकार भनेको चाहिँ सन् 2000मा सेनेगलको राजधानी डकारमा भएको, अनि यो सहस्राब्दी कार्य ढाँचा भनेको 2002मा आएको हो यो। अनि इन्चोन घोषणापत्र अथवा इन्चोन सम्मेलन भनेको चाहिँ यो चाहिँ के अरे दक्षिण कोरियाको इन्चोन सहरमा भएको सन् 2015मा होइन। दिगो विकासका लक्ष्य एसडिजी भनेको चाहिँ यो विशेष गरी सन् 2016देखि 2030सम्मको लागि है 15 वर्षे योजना कार्य गरेको छ। त्यसमा चाहिँ के गरेको छ भने समावेशी शिक्षा जोडिएको छ। कहाँ जोडेको छ म अब यहाँ लेख्छु ल, ठिक छ। ल यो भयो। अब म थोरै यहाँनिर एसडिजीसँग सम्बन्धित जोड्छु, दिगो विकास सम्बन्धी। ल ल दिगो विकासका लक्ष्य भनेको छ होइन। दिगो विकासका लक्ष्य कतिवटा छन् साथीहरू भन्नुहोस् त ल। दिगो विकासका लक्ष्य कतिवटा छन् भन्नुहोस् त, भन्नुहोस् त कतिवटा छन्? हो हेर्नुपर्छ एकपटक, एकपटक नहेरिकन त हुँदैन, एकपटक त हेर्नुपर्छ। हो 17वटा छन् होइन, 17। ल 17वटा छन्। यसको चाहिँ कतिमा शिक्षा सम्बन्धी छ ल भनिदिनुहोस् त ल। शिक्षा सम्बन्धी कति नम्बरमा छ? शिक्षा सम्बन्धी सबैका लागि समावेशी, समन्वयिक, गुणस्तरीय शिक्षा तथा आजीवन सिकाइको अवसर सुनिश्चित गर्ने भन्ने कुरा चाहिँ कहाँ लेखेको छ? हो त्यहाँ चाहिँ समावेशी शिक्षा तपाईँलाई के सोधिन सक्छ भने समावेशी शिक्षा सम्बन्धमा यो दिगो विकासको लक्ष्यको कति नम्बर अथवा कति लक्ष्यमा समावेश गरेको छ, लक्ष्य नम्बर कतिमा रहेको छ भनेर पनि सोधिन सक्छ है। त्यहाँ चाहिँ के जोडेको छ भने हेर्नुहोस् है, लक्ष्य नम्बर 4मा, लक्ष्य नम्बर 4 पढ्न सजिलो त छैन साथीहरू, कहाँ कहाँबाट पढ्नुपर्छ। ल यसमा के जोडेको छ भने लक्ष्य नम्बर 4मा सबैका लागि समावेशी र समन्वयक, समावेशी, अब धेरै कुरा जोडिरहनु परेन होइन। लक्ष्य नम्बर 4मा समावेशी तथा गुणस्तरीय शिक्षा सम्बन्धमा लेखौँ है त। समावेशी तथा गुणस्तरीय शिक्षा सम्बन्धमा छ, शिक्षा सम्बन्धमा, ठिक छ। अनि अर्को समावेशी शिक्षालाई जोड दिने अर्को पनि छ हेर्नुहोस्, लक्ष्य नम्बर 5। लक्ष्य नम्बर 5मा के छ भन्नुहोस् त, ल भन्नुहोस् त। लक्ष्य नम्बर 4मा समावेशी तथा गुणस्तरीय शिक्षा सम्बन्धमा छ है। गुणस्तरीय जीवनयापनको लागि गुणस्तरीय शिक्षा तथा समावेशी शिक्षा चाहिँ सुनिश्चित गर्नुपर्छ भन्ने कुरा हो। लक्ष्य नम्बर 5मा के छ? लक्ष्य ल भन्नुहोस् त, लक्ष्य नम्बर 5मा के छ? हो जेन्डर इक्वालिटी है। जेन्डर इक्वालिटी भनेको चाहिँ के त? लैङ्गिक समानता भनेर हो, लैङ्गिक समानता। यसले चाहिँ समावेशी कुरालाई जोड्छ कि जोड्दैन भन्नुहोस् त? लैङ्गिक समानता हासिल गर्ने भन्ने कुरालाई जोडेको छ है। हासिल गर्ने। ल अब यसले चाहिँ तपाईँको समावेशी शिक्षालाई जोड दिन्छ कि दिँदैन? दिन्छ नि होइन। लैङ्गिक समानताको कुरालाई यसले उठाएको छ होइन। लैङ्गिक समानता भयो भने के हुन्छ त भने महिला होइन, त्यस्ता महिलालाई पनि के गर्नुपर्छ? शिक्षा प्रदान गर्नुपर्छ, इक्वालिटीमा ल्याउनुपर्छ भन्ने खालको यसले जोड दिएको हुनाले यसले पनि के गर्छ? समावेशी शिक्षालाई चाहिँ जोड दिएको हुन्छ। विशेष त शिक्षा सम्बन्धको व्यवस्थामा चाहिँ लक्ष्य नम्बर 4मै उल्लेख गरेको छ भन्ने चाहिँ जोड्न सकिन्छ है त। दिगो विकासको लक्ष्यमा चाहिँ यी दुईटा लक्ष्य चाहिँ हामीले पढ्नु पर्यो यहाँ है त। ल अब हामी समावेशी शिक्षामा शिक्षा ऐनले के जोडेको छ? अब यी चाहिँ अन्तर्राष्ट्रिय प्रतिबद्धता सँगसँगैका कुरा आए है। ल अब नेपालको सन्दर्भमा चाहिँ शिक्षा ऐनले है अन्तर्राष्ट्रिय प्रतिबद्धता होइन, अब नेपालको सन्दर्भमा हेरौँ। ल शिक्षा ऐन कति त? 2028 को परिभाषित अनुसार है, 28 का अनुसार के हो त समावेशी शिक्षा भन्नाले दुई तरिकाले व्याख्या गरेको छ हेर्नु। समावेशी शिक्षालाई दुईटा तरिकाले, शिक्षाका दुईटा तरिका छन्, दुईटा तरिकाले व्याख्या गरेको छ है, दुई प्रकारका व्यक्त गरेको छ यसले। दुई प्रकारका, कस्ता दुई प्रकारका भन्नुहुन्छ भने हेर्नुहोस् है, यो अनुसार दुई प्रकारका, कति प्रकारका? दुई प्रकारकालाई व्यक्त गरेको छ। त्यही दुई प्रकारका भनेका चाहिँ कस्ता भन्दा अब हेर्नुहोस् है, एउटा प्रकार भनेको चाहिँ अपाङ्गता भएका बालबालिकालाई समेटेर परिभाषित गरेको छ, अपाङ्गता भएका बालबालिका। अर्को के छ भने पछाडि पारिएका व्यक्ति भनेको छ, अथवा पछाडि पारिएका बालबालिका भनेर भनेको छ। पछाडि पारिएका बालबालिका है त, ठिक छ। अपाङ्ग बालबालिका अथवा पछाडि पारिएका, पछाडि पारिएका र अपाङ्गता भएका बालबालिका, यी दुईटा तरिकाका बालबालिका, दुईटा तरिकाका बालबालिका अथवा व्यक्तिलाई चाहिँ समावेशी शिक्षा दिनुपर्छ भन्ने खालको चाहिँ परिभाषित गरेको छ। अब यो भित्र चाहिँ अपाङ्गता भनेका को को हुन् त भन्ने खालको चाहिँ तपाईँलाई क्लियर नै छ होइन। कुन कुन होला त? दृष्टिविहीन होला होइन, दृष्टिविहीन, सुस्त श्रवण, अनि सुस्त श्रवण भयो होइन। अनि अरू के के होला भन्नुहोस् त? अटिजमा हुन सक्छन् होइन, बहिरा हुन सक्छन्। बहिरा भनेको त सुस्त श्रवण भयो होइन। अटिजमा भनेको मानसिक असन्तुलन भएको है त, बौद्धिक तथा शारीरिक होइन, न्यून दृष्टि अथवा दृष्टि भन्नु बालबालिका भएको, शारीरिक अपाङ्गता भएका होइन, बौद्धिक अपाङ्गता भएका विभिन्न बालबालिकाहरू है त। ल, शारीरिक तथा मानसिक अपाङ्गता भएका बालबालिका, यी बालबालिका भयो है त। अनि पछाडि पारेका भनेको कस्तोलाई पछाडि पारिएकालाई हामीले समावेशी शिक्षा प्रदान गर्ने हो भन्दा यहाँ चाहिँ विशेष गरी कस्तोलाई भनेको छ भने यहाँ चाहिँ सामाजिक, आर्थिक, भौगोलिक भनेर तिनटालाई जोडेको छ है। हेर्नुहोस् त, सामाजिक अनि आर्थिक अनि अर्को चाहिँ भौगोलिक हो। यो तिनवटा दृष्टिले चाहिँ पछाडि परेका बालबालिकालाई पनि के चाहिन्छ भन्दा समावेशी शिक्षा दिनुपर्छ है भन्ने खालको चाहिँ जोड दिएको छ। कसले? शिक्षा ऐनले जोडेको छ। कसले पाउनुपर्ने भन्दा पछाडि परेका र अपाङ्गता भएका बालबालिकाले चाहिँ पाउनुपर्छ भन्ने खालको हो है। अब यसलाई मैले समग्रमा लेखेँ हेर्नुहोस्। अनि यसले के भन्छ भने यस्ता प्रकार, यस्ता कति त दुई प्रकारका हेर्नुहोस् है, एउटा अपाङ्गता भएका बालबालिका, अर्को चाहिँ पछाडि पारिएका बालबालिका अथवा पिछडिएका बालबालिकालाई होइन के दिने त समावेशी शिक्षा प्रदान गर्ने। कस्ता प्रकारका त? यी दुईटा प्रकारका, ठिक छ। अब यिनीहरूलाई कस्तोमा दिने भन्दा हेर्नुहोस् है, नियमित शैक्षिक पद्धतिमा दिने, नियमित शैक्षिक पद्धतिमा दिने, ठिक छ। अनि विभेदरहित वातावरणमा दिने, सहभागिताको सुनिश्चित गर्ने, ठिक छ। नियमित शैक्षिक पद्धतिमा दिने, विभेदरहित वातावरणमा दिने। विभेदरहित भनेको है त साथीहरू, विभेदरहित वातावरण भनेको चाहिँ समावेशी शिक्षा, सबैलाई समावेश गर्ने, कसैलाई विभेद नगरिकन सबैलाई जोड्ने है। नियमित शैक्षिक पद्धति भनेको साधारण विद्यालयमा नियमित शैक्षिक पद्धतिमा रहेर दिने, फरक फरक तरिकाले नदिने है। सहभागिताको सुनिश्चित गर्ने है, सहभागी गराउने, यी कुराहरूलाई नै के भनिन्छ त? दिने शिक्षालाई के भनिन्छ? समावेशी शिक्षा भनेर भनिन्छ। ल, पछाडि पारेका भनेको सर यो त एउटा परिभाषा पो छ नि भन्नु हो, त्यही कुरालाई जोडेको नि मैले, यसरी सम्झिँदाखेरि सजिलो हुन्छ भनेको है त, ठिक छ।
पछाडि परेका बालबालिका भनेको सामाजिक, आर्थिक तथा भौगोलिक दृष्टिकोणले पछाडि परेका बालबालिकालाई के गर्ने त? नियमित शैक्षिक पद्धतिमा रही दिने शिक्षालाई के भनिन्छ? समावेशी शिक्षा भनेर भनिन्छ। ठिक छ। अर्थात् दृष्टिविहीन, सुस्त श्रवण, अटिजम, शारीरिक तथा मानसिक अपाङ्गता भएका बालबालिकालाई विभेदरहित वातावरणमा अथवा सहभागिताको सुनिश्चित गरेर अथवा नियमित शैक्षिक पद्धतिमा अध्ययन रहेर के दिने त? शिक्षा दिनेलाई के भनिन्छ? समावेशी शिक्षा भनेर कसले भनेको छ? शिक्षा ऐनले भनेर भनेको छ। ठिक छ। शिक्षा ऐनले समावेशी शिक्षालाई दुईटा परिभाषा, दुईटा तरिकाले परिभाषित गरेको छ। दुईटा परिभाषा उसले गरेको छ, एउटा अपाङ्गतालाई जोड दिएर, एउटा चाहिँ पछाडि पारिएका बालबालिकालाई, व्यक्तिलाई जोड दिएर गरिएको छ भन्ने बुझ्नु पर्यो। ठिक छ। ल, यहाँसम्म क्लियर हुनुहुन्छ? ल, अब हामी क्वेसन एन्सरमा जानेछौँ। थोरै छ यसको बारेमा, बाँकी चाहिँ भोलि हेरौँला। के छ भन्नुहोस् त। ल ल, बाँकी चाहिँ भोलि हेर्छौँ हामी, थोरै छ यसको बारेमा, भोलि हेरौँ ल। अब क्वेसन एन्सरमा जाउँ। भन्नुहोस् त, केही छ नबुझेको भन्नुहोस् है। ल, केही छ नबुझेको भनिहाल्नुहोस्, नबुझेको कुरा केही छ भने भनिहाल्नुहोस् साथीहरू। च्याटमा लेख्न पायो, बोलेर नै सोध्छु सर, म केही सोध्छु, म च्याटमा लेख्न आउँदैन भन्ने हुनुहुन्छ भने अन्तिमसम्म बस्नु होला, म बोल्न टाइम दिन्छु। ल, अब क्वेसन आन्सरमा जाउँ। ल, ठिक छ। ल, यो एकाइ पछि पुनः रिभिजन हुँदैन है, पुनः रिभिजन हुँदैन, त्यसैले चाहिँ मजाले लिनुहोस्। यो एकैबाट राम्रोसँग बुझ्न सक्यो भने एकदमै सरल एकाइ हो यो, यो गाह्रो एकाइ होइन है त, यो गाह्रो टपिक चाहिँ होइन, त्यसैले चाहिँ सजिलो छ, बुझ्न सजिलो छ। रेकर्डमा हुन्छ। रिताजी भनिदिनु न भन्नुभएको छ, के भनिदिने हो त? अन्तिममा तपाईँलाई म माइक अन गर्न लाउँछु अनि सोध्नु होला है त। भनिदिनु न भन्नुभएको छ। अब फेरि सबै एकैचोटि एकचोटि भनिदिनु न, त्यो भन्नु र त्यो लुगाले कराउने एउटै हो। ठिक छ। ल, क्वेसन नम्बर 1 को प्रश्न देखिरहेको छ? ल भन्नुहोस् त। एकचोटि सर भनेर काम हुँदैन के, फेरि भिडियो हेर्नुहोस्, नबुझेको कुराहरू छ भने यो बुझिन भन्न चाहिँ सुहाउँछ। ल ल, अब यहाँनिर बुझे कि बुझेन तपाईँले यहाँ क्वेसन एन्सर गरे पनि बुझ्न सक्नुहुन्छ। क्वेसन नम्बर 1 को सही अप्सन, स्पेनको सालामाङ्का सन् 1994 भएको शिक्षा सम्बन्धी विश्व सम्मेलन कुन विषयमा केन्द्रित रहेको थियो? साथीहरूलाई मैले के भनौँ र भन्ने, साथीहरूलाई के भन्ने हो? प्रश्न बुझ्नुहोस् न, लेखेर त्यहाँ लेखाएकै छु हो साथीहरू, लेखाएको छु, लेखाएको त यसो हेरेर पनि भन्नु न हो। के भनेको छु मैले यहाँनिर हेर्नुहोस् त। ए, विशेष आवश्यकताका बालबालिकालाई शिक्षामा समावेश गर्ने भन्ने, सबैका लागि शिक्षा भन्ने कुरालाई जोडेको हो त। भन्नुहोस् त, सबैका लागि शिक्षा अभियान सञ्चालन गरेको हो? होइन नि। त्यो त एजुकेसन फर अल चलाएको भनेको इन्चोन सम्मेलन, जोमटिन सम्मेलन होइन, डका सम्मेलनले हो। अनि त्यो त विशेष आवश्यकता शिक्षा हेर्नु न, विशेष आवश्यकताका बालबालिकालाई शिक्षामा जोड दिने, समावेश गर्ने भन्ने कुरालाई जोड दिएको हो है। कहाँ भौगोलिक माथि लेखेको भन्नुभयो? ल, लाइसेन्समा सोधेको प्रश्न, विशेष आवश्यकतामा शिक्षा। ल, 2 नम्बरको भनौँ, जुन हाइलाइट गरेको छु त्यसको आन्सर भन्नु न। ए कसरी भन्नुभयो? ल, 2 नम्बरको भन्नुहोस् त आन्सर। भाषिक एवं लैङ्गिक विविधता तथा अपाङ्गता भएका बालबालिकालाई अन्य बालबालिकासँगै एउटै कोठामा राखिदिने, एउटै कोठामा राख्ने, सबैलाई एउटै कोठामा राख्ने भनिसक्यो होइन। भाषिक एवं लैङ्गिक विविधता, फरक फरक भाषा भाषीका होस् अथवा महिला पुरुष होस् अथवा अपाङ्गता होस्, सबैलाई के गर्ने, एउटैमा राख्ने भनेको सबैलाई सहभागी गराउने भन्ने खालको, सबैलाई एउटै ठाउँमा राखेर सबैलाई सहभागिता गराउने भनेर हामी लेखेका छौँ नि। हो, त्यो भनेको त के भयो? समावेशी शिक्षा है। तलमाथि भएको छ अप्सन सी, समावेशी शिक्षा। ल, 3 नम्बरमा प्रासमा यसरी सोधेको छ, समावेशी शिक्षा भन्नाले के बुझ्नुहुन्छ, के बुझिन्छ भन्नुहोस् त?
यसको एन्सर ए भन्नुभएको छ, सी भन्नुभएको छ। ए कसरी भन्नुभयो? समावेशी शिक्षा भन्नाले के बुझ्नुहुन्छ? अप्सनमा यसो हेरेर बुझेर भन्नुहोस्। अपाङ्गता भएका बालबालिकालाई सहभागिता हुने शिक्षा, के अपाङ्गता भएका बालबालिकालाई मात्र सहभागी गराउने हो त? फरक क्षमता भएका बालबालिकालाई दिइने विशेष शिक्षा, विशेष भन्यो त समावेशी कसरी भयो? होइन, बी त हुँदै भएन। मिश्रित विधिबाट पठन पाठन गरिने शिक्षा, त्यो पनि होइन। त्यसैले सबै बालबालिकाको सिकाइमा सहभागिता गराउने, हामीले के भनेका छौँ? सबैलाई सहभागिता गराउने, अपाङ्गता होस् या त पछाडि पारेका होस्, जुनसुकै होस्, सबैलाई जोड दिने, ठिक छ? ल क्वेसन नम्बर 4, यही यो पढ्न बाँकी छ है साथीहरू, 4 को पढ्न बाँकी छ, भोलि हेरौँला, थोरै बाँकी छ भोलि। ल भन्नुहोस्, कुन होला? 5 नम्बरको भन्नुहोस् त, 5 नम्बरको ए कि बी? ए भन्ने कि बी भन्ने? ल भन्नुहोस् त। समावेशी समतामूलक गुणस्तरीय शिक्षा भन्ने कि समावेशी समन्वयिक शिक्षा भन्ने? ल 5 नम्बरको भनिदिनुहोस् त, 5 नम्बरको भन्नुहोस्। ए भन्नुभएको छ के साथीहरूले? ल एकदमै यसको एन्सर ए रहेको छ है। समावेशी, समतामूलक र गुणस्तर शिक्षा भन्ने ती तिनवटा कुरालाई जोडेको छ नि त होइन, दिगो विकासको एजेन्डाले विशेष गरी। ल अब यो नीति सम्बन्धी भोलि हेरौँला, यो पनि भोलि हेरौँला। अनि ल महत्त्व समाहित शिक्षा अथवा त्यही समाहित भनेको समावेशी नै हो है। ल समावेशी शिक्षाको महत्त्व तलका मध्ये कुन हो? 8 नम्बरको भन्नुहोस् त। ल शिक्षक र विद्यार्थी बीच सम्बन्ध सुदृढ गर्नु, एकीकृत शिक्षालाई जोड दिने, शिक्षामा सबैको पहुँच पुर्याउनु। ल अब यसको एन्सर चाहिँ डी नै भयो माथिका सबै। ल शिक्षक र विद्यार्थी बीच सम्बन्ध सुदृढ गर्न पनि समावेशी शिक्षा अथवा समावेशी शिक्षा आवश्यकता पर्छ, डी नै भयो। ल क्वेसन नम्बर 9, समावेशी शिक्षाको अवधारणा कहाँबाट आएको? सालामाङ्का, जोमटिन, थाइल्यान्ड, कोलम्बिया, कुन होला? कहाँबाट आएको भन्नुहोस् त। ल ल यसको प्रश्नको एन्सर सालामाङ्का। फटाफट है। ल कहिले आएको थियो त? कहिले आएको भन्नुहोस् त, मैले डेट पनि लेखाएको छु। कुन सम्मेलन? सालामाङ्का, स्पेनको सालामाङ्का। कहिले आएको? जुन 1994। ए भन्नुभएको छ साथीहरू, हावातालमा भन्ने हो साथीहरू, हावातालमा भन्नुहुन्छ छे, त्यसै हावातालमा भन्ने, ए भनिदिने, डी भनिदिने। ल हेर, ए डी, डी ठिक छ, डी, डी होइन र, बी भन्नुभयो, डी। जुन 7 देखि 10 होइन र, जुन 7 देखि 10, उस्तै उस्तै छन् हुन्न, हो उस्तै उस्तै त हुने। अहिले त राति निन्द्रा लाग्यो, इक्जाममा के लाउँछ लाउँछ। ल समावेशी शिक्षाको अवधारणा शिक्षा सम्बन्धी कुन सम्मेलनबाट आएको मानिन्छ? कुन सम्मेलनबाट आएको मानिन्छ? ल भन्नुहोस्, कुन हो भन्नुहोस् त। सोधेको प्रश्न है यो, लाइसेन्समा सोधेको प्रश्न। कुन सम्मेलनबाट? समावेशी शिक्षाको अवधारणा नै शिक्षा सम्बन्धी कुन सम्मेलनबाट आएको भनेको छ? समावेशी नै होला त, पहिला समावेशी शिक्षाको सम्मेलन नै भएको थिएन। त्यहाँ मैले लेखाएको छु अवधारणा भनेको सालामाङ्काबाट आएको। त्यो सालामाङ्का भनेको चाहिँ के सम्बन्धमा रहेको थियो भन्नुहोस् त? सालामाङ्का भनेको चाहिँ के सम्बन्धमा थियो त्यहाँ हेर्नुहोस् न। अल्झिएर त हुँदैन हो, अल्झिएर। सालामाङ्कामा मैले के भनेको छु हेर्नुहोस् त, सम्बन्ध तथा उद्देश्य के हो त भन्ने विशेष गरी विशेष आवश्यकता अथवा विशेष शिक्षालाई जोड होइन, विशेष आवश्यकता तथा विशेष शिक्षा सम्मेलनबाट नै आएको मानिन्छ।
त्यहाँबाट आएको अनि समावेशी शिक्षा सम्मेलनका अन्यले जोड दिएको हो है। त्यसैले यसलाई हामी विशेष शिक्षा सम्मेलन भन्न मिल्छ। समावेशीबाट समावेशी आएको भन्ने कुरा त होइन। ल, यी कुराहरू चाहिँ हामी भोलि हेरौँ ल। क्वेसन नम्बर 15 हेर्नुहोस्। क्वेसन नम्बर 15 को एन्सर भन्नुहोस्। ल फटाफट भन्नुहोस् त। ल ल, यसको चाहिँ समावेशी शिक्षा नै भन्नु पर्यो होइन। ल क्वेसन नम्बर 1, फेरि अर्को प्रश्न आयो। ल केही फटाफट प्रश्न गरौँ। फोर ए एप्रोचेस मध्ये कुन पर्दैन? एभाइलेबिलिटी, एक्सेसिबिलिटी, एक्सेप्टेबिलिटी र अकाउन्टेबिलिटी। ल कमेन्ट गर्नुहोस् त। डी भन्नुभएको छ होइन। ल ठिक छ, डी। ल ए एन्सर देखिसक्यो। ल एजुकेसन फर अल सम्बन्धित जोमटियन सम्मेलन त घोषणा कहिले भयो? कहिले भयो भन्नुहोस् त। जोमटियन सम्मेलन भर्खरै पढाएको पनि हराउनुहुन्छ साथीहरूले, त्यत्तिकै डी भनिदिने। जोमटियन सम्मेलन भनेर कहिले? 1990 होइन। ल समावेशी शिक्षाको अवधारणासँग विशेष रूपमा सम्बन्धित सालामाङ्का सम्मेलन कुन वर्षमा भयो? समावेशी शिक्षाको अवधारणासँग विशेष रूपमा सम्बन्धित सालामाङ्का सम्मेलन कुन वर्षमा भएको हो? 1994 सी। ल ल ठिक छ। ल एक दुईटा क्वेसन गरौँ ल। कहाँ भएको थियो रे सालामाङ्का सम्मेलन? कहाँ भएको थियो? France, Spain, Italy, Germany. ल कहाँ भएको थियो? स्पेनमा भएको थियो होइन। ल एसडिजी भनेको सस्टेनेबल डेभलपमेन्ट गोल को कुन लक्ष्यमा शिक्षासँग सम्बन्धित छ? 2, 3, 4, 5। कुनमा शिक्षा समन्वयक तथा समतामूलक गुणस्तरीय शिक्षालाई जोड दिएको छ त? 4मा है त, सी। ल एसडिजी 5 मुख्यतया केसँग सम्बन्धित छ? 5 केसँग सम्बन्धित छ? कमेन्ट गर्नुहोस् है। ल यसको सही अप्सन लैङ्गिक समानता। ल भन्नुहोस् 7 नम्बरको भन्नुहोस् त। शिक्षा ऐन 2028 अनुसार समावेशी शिक्षामा कुन समस्या मेटिन्छ? अपाङ्गता भएका बालबालिका, सामाजिक रूपमा पछाडि परेका व्यक्ति, आर्थिक र भौगोलिक रूपमा पछाडि परेका व्यक्ति, माथिका सबै। ल माथिका सबै। ल आजलाई यति नै क्वेसन गरौँ, बाँकी थोरै विषयवस्तु भोलि छ। भोलि हामी समावेशी शिक्षा आज जति पढ्यौँ त्यहाँबाट एउटा प्रश्न कन्फर्म सोध्छ हामीलाई, एउटा प्रश्न कन्फर्म। ल भन्नुहोस् त। ल के कति बुझ्नुभयो, कतिवटा मिलाउनु भयो भन्नुहोस् त साथीहरू, बुझ्नुभयो कि भएन, कति मिलाउनु भयो, के छ कस्तो छ खबर, ल भन्नुहोस्। अब लाइसेन्स चाहिँ तयारी गर्ने साथीहरूले अब भन्नुहोस् त। ल ल ठिक छ।